समादरणीय भक्त सज्जनहरू, हामी विभिन्न सामाजिक सञ्जालका माध्यमबाट प्रत्यक्ष रूपमा हजुरहरूका सम्मुखमा उपस्थित भएर हामी सदाचार लक्षण सम्बन्धमा चर्चा गर्दैछौँ। उपकाराय साधूनां गृहस्थाश्रमवासिनां यथा च क्रियते धर्मा यथावत कथयामि ते। व्यासजी भन्नुहुन्छ, गृहाश्रमवासी साधुगणको उपकारार्थमा ती गृहस्थ व्यक्तिहरूद्वारा आचरण गर्नुपर्ने धर्मको म वर्णन गर्छु। यथा च क्रियते धर्मा, गर्नुपर्ने त्याग्न नहुने धर्मको सम्बन्धमा यथावत कथयामि ते, मैले यस सम्बन्धमा बताउँछु। हे वत्स, हे वत्स, वत्स गार्हस्थ्य वास्थाय नर सर्वमिदं जगत् पुष्णाति तेन लोकांश्च च जयत्यभिवाञ्छितान्। पितरो मुनयो देवा भूतानि मनुजास्तथा कृमिकीटपतङ्गाश्च वयांसि पितरोऽसुरः। गृहस्थम् उपजीवन्ति ततस्तृप्तिं प्रयान्ति च मुखं वास्य निरीक्षन्ते अपोनो दास्यतीति च। सर्वास्याधारभूताय वत्सधेनुस्त्रयीमये आस्यां प्रतिष्ठितं विश्वं विश्वहेतुश्च या माता। व्यासजी भन्नुहुन्छ, गृहस्थोचित आचार के हो त? गृहस्थले अवलम्बन गर्नुपर्ने धर्म के हो? गृहस्थले कुन धर्म अवलम्बन गर्नाले समस्त जगतको पोषण हुन्छ? त्यस सम्बन्धमा चर्चा गर्दै भन्नुहुन्छ, गृहस्थले गृहस्थ धर्म अवलम्बन गरेर यो समस्त जगतलाई पोषण गर्नुपर्छ तथा त्यही गृहस्थ धर्म पालन गर्नाले वाञ्छित लोकमा विजय लाभ गर्न सकिन्छ। कि गृहस्थहरूले आफ्नो गृहोचित धर्म पालन गर्नाले जो वाञ्छित लोक, जुन लोकको हामीले इच्छा राख्छौँ त्यो लोक स्वतः प्राप्त गर्न सकिन्छ। यहाँ चर्चा गर्नुहुन्छ के हो त त्यस्तो भन्दा पितृ देवता मुनि मनुज तथा अत्यान्य प्राणीवृन्द कृमिकीट पतङ्ग काक असुर यी सबै जीविकाका लागि गृहस्थको आश्रय लिने गर्छन् तथा गृहस्थकै छेउमा आएर यिनीहरू तृप्त हुने गर्छन्। गृहस्थको अगाडि हात थापेर मुख बाएर यसले मलाई पक्कै पनि जल प्रदान गर्नेछ, यसले पक्कै पनि मलाई अनाज प्रदान गर्नेछ, यस्तो भाव राखेर यही आकांक्षाले अनेक प्राणीहरू गृहस्थको मुखतर्फ हेरेर बस्ने गर्छन्, गृहस्थको मुख ताक्ने गर्छन्। यो हाम्रो संस्कार हो। गृह धर्मका सम्बन्धमा चर्चा, जो हाम्रो संस्कार र संस्कृतिलाई गाली गर्नेहरू छन् तिनले वास्तवमा शास्त्र देखेका पनि छैनन्, कि पढेका भन्ने त कुरै रहेन, देखेका पनि छैनन्। यदि शास्त्र देखेका मात्र, शास्त्रको सद्दर्शन मात्र प्राप्त हुन्थ्यो भने पनि त्यस्तो भाव हाम्रा शास्त्रहरूलाई गाली गर्ने भाव कहिले पनि आउँदैन थियो। जसले शास्त्रप्रति नकारात्मक भाव राख्छन्, या त तिनले साउको निको गरेर साउको डकार डकारेका हुन्, अथवा विचार मूर्ख पटमूर्ख महामूर्ख अतिमूर्खहरूले शास्त्रको दर्शन गर्ने सौभाग्य प्राप्त गरेकै छैनन् ती दुर्भागीहरूले, अभागीहरूले। अन्यथा जसलाई शास्त्रको दर्शन मात्र पनि भयो ती व्यक्तिहरूको हृदयमा हाम्रा वैदिक सनातन शास्त्रहरूप्रति यसरी प्रेम, यसरी सम्मान उम्लेर आउँछ। प्रेम र सम्मानको बाढी आउँछ। हाम्रा शास्त्रहरू हेर्ने हो भने कति सामान्य विषयहरू छन्, तर कति गहन छन्। यहाँ जो व्यक्ति गृहस्थ आश्रममा छ उसले गृहस्थ धर्म अवलम्बन गर्नुपर्छ। र गृहस्थ धर्ममा के पर्छ? पितृका लागि, देवताका लागि, मुनिका लागि, मनुष्य तथा अन्य अन्य प्राणीवृन्दका लागि, कृमि कीट पात पतिङ्गर कागहरू राक्षस असुर सबैका लागि, यी सबैको जीविकाको लागि गृहस्थतर्फ नै हेर्ने गर्छन्। गृहस्थको आश्रय पाएर नै यी सबै सन्तुष्ट हुने गर्छन् कि गृहस्थ आश्रम भनेको कति महान आश्रम हो र गृहस्थ आश्रमको वास्तवमा जिम्मेवारी कति छ भन्ने कुराको यहाँबाट बोध हुन्छ। बिहे गरेर गृहस्थ होइन, आश्रमको मर्यादा पालन गरेर गृहस्थ भइन्छ। स्वास्नी ल्याउने छरछरी जन्माउनु त कुकुर बिरालो जेले नि गरेकै छैन। गृहस्थ आश्रममा अवस्थित व्यक्ति भनेर त गृह धर्म परायण व्यक्तिलाई भनिन्छ, जसले गृहस्थ आश्रमको यथोचित धर्म पालन गर्छ। अन्यथा ती गृहमेधी हुन् जसले चार दिवारीलाई गृह अनि श्रीमती भित्र्याउनुलाई नै अब गृहस्थ आश्रम भयो मेरो भन्ने ठान्छन्। ती गृहमेधी हुन्। गृहस्थ आश्रममा रहेको गृहस्थीले त सम्पूर्ण प्राणीगणहरूको अभिभारा उठाएको हुन्छ। पितृदेवता, मुनि, मनुज सबै प्राणी वृन्दहरूको कृमि कीट पात पतिङ्गर आदि रुख बिरुवा सबैको अभिभारा उसले उठाएको हुन्छ। सबैले जीविकाका लागि त्यस्ता गृहस्थतर्फ नै फर्किने हुन्। हामी ब्रह्मचारी अनि हाम्रा त्यहाँ 50 जना अरू ब्रह्मचारी छन्, विद्यार्थीहरू छन्। ती विद्यार्थीहरूले जीवन निर्वाहका लागि कता फर्किने, कसलाई हेर्ने? गृहस्थलाई नै हेर्ने। सधैँ ब्रह्मचारीको, वानप्रस्थको, सन्यासीको मात्र नभएर सम्पूर्ण जीव जगतकै आश्रय गृहस्थ आश्रम हो। गृहस्थ आश्रममा रहेका गृहस्थोचित आचरण गर्ने गृहस्थहरूले सारा जगतलाई थेगेका हुन्छन्, सारा जगतलाई पालेका हुन्छन्। यसकारण त्यस्ता गृहस्थहरूले पुण्य पनि यदि गृह धर्ममा रहियो भने, गृहस्थ आश्रमोचित धर्ममा यदि रहियो भने, हामीले सदाचारको सम्बन्धमा चर्चा गऱ्यौँ, त्यस्ता सदाचारी गृहस्थहरू भयो भने त्यस्ता गृहस्थीहरूले केवल आश्रयमा आएकाहरूलाई आश्रय दिएकै कारणले भगवत प्राप्ति गर्छन्। परमार्थको परम सिद्ध त्यागी महात्माले यदि त्यस्ता गृहस्थले त्यस्ता त्यागी महात्माको समागम प्राप्त गरेर तिनलाई एक छाक भोजन मात्र गराउन सके भने पनि त्यो पुण्य त स्वतः प्राप्त हुन्छन्। सारा जगत जतिको प्राण धान्छन्, जतिको जीविका ती गृहस्थका कारण धानिन्छ, ती सबैको पुण्यको लाभ त्यस्ता गृहस्थलाई प्राप्त हुन्छ र त्यो पुण्यको प्रभावले यथोचित जो प्राप्त गर्नुपर्ने वाञ्छित लोक प्राप्ति हुन्छ। यसकारण गृहस्थ आश्रममा सबैभन्दा महत्त्व अन्नदानको, अर्थात् आश्रयमा आएका व्यक्तिहरूको उच्च नीच योग्यता अयोग्यता केही पनि विचार नगरिकन तिनलाई भोजन गराउनाले गृहस्थ धर्मको पहिलो धर्म त्यो। सदाचार पहिला हुनु पर्यो, सदाचार पछाडि दोस्रो धर्म यो हो।